रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो, नेवारको छोरो, तामाङको छोरो, गुरुङको छोरो, नेपालीको छोरो। ओके एभ्रिबडी, सबैले
के भयो के भयो? लाइन काटियो, हजार भयो, लाइन काटियो। किन लाइन काटियो यार? कसले लाइन काट्यो यार बिचमा यार? यति गर्दै गर्दा आज पनि दुर्गेश थापा नाचिरहँदाखेरि बिचमा झ्याप लाइन गयो कि किन काटियो सर यो लाइन? मजा आएन नि दर्शकलाई अनि कलाकारलाई पनि।
यो चाहिँ
यति भन्दा गर्दा दुर्गेश थापाको एक गीत प्रहरीले ब्यान गराएको थियो, तर पनि स्टेजमा गाउन छोड्नुहुन्न कोही पनि, किन?
अब अडियन्सको मागै त्यही छ होइन, अनि उहाँले मैले गाएन भने फेरि उहाँहरूले मार्नुहुन्छ नि त मलाई, उल्टो छ कि यहाँ।
को सिकारी म शिकार खेल्न चाहन्छु, मन पर्यो मैचिङ तिमी दिलमा बेर्न चाहन्छु, मेरो दिलको प्लेन तिम्रो दिलमा ल्यान्ड, घर घर सोध मैचिङ तिम्रो बाउ पनि दुर्गेशको फ्यान हो क्या? वीर गोर्खाली कि त वार कि त कि त। Yes everybody, come on! घर बेटी कस्ती, घर बेटी कस्ता, यो घर कत्रो, खानाको धोक्रो।
यसमा आमन्त्रण गर्न चाहन्छु दुर्गेश थापा। यति नै हो होला। दुर्गेश, दुर्गेश, यताबाट पनि चाहियो है। दुर्गेश, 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 दुर्गेश।
सम्पूर्ण मिडियामा स्वागत गरेँ सबै तिनैजनालाई। पहिला सुरुमा दुर्गेश थापा पनि जोडिनु भएको छ आज भक्तपुर महोत्सवको आज अन्तिम दिन 13 गतेदेखि 23 गतेसम्म चलेको र आज सम्पन्न हुँदैछ केही बेरमा भनौँ होइन। घनश्यामजी, त्यसै गरी सङ्गमजी, त्यसै गरी दुर्गेश थापा, तिनैजनालाई स्वागत गरेँ।
एकदम धन्यवाद, नमस्कार तपाईँहरूलाई।
अब बिचमा अध्यक्ष बस्नु भएको छ होइन, अन्तिम प्रस्तुतिमा दुर्गेश थापालाई राख्नुभएछ होइन, किनकि दुर्गेश थापा स्टेज तताउने भनेर चिनिनुहुन्छ र तताएर सक्नु भएको छ, अहिले पसिनै हुनुभएको थियो अहिले होइन। कस्तो रह्यो? पहिला सरसँग कुराकानी गरौँ, किनकि महोत्सवको संयोजक भएको नाताले कस्तो रह्यो टोटल्ली 10 दिनको?
एकदमै यो हाम्रो भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापारिक मेला 2076 चाहिँ आज 11औँ दिन अन्तिम दिन हो। अन्तिम दिनमा हामीले चाहिँ एकदमै दुर्गेश थापा विशेष कार्यक्रम हामीले चाहिँ राखिएको थियो, जुन कार्यक्रममा एकदमै हामी उत्साहित भएको छ, किनकि हामीले चाहिँ सोचेको थियो कि अझ चाहिँ नि अब दुर्गेशजी चाहिँ दुर्गेशजीको प्रस्तुतिमा चाहिँ यत्रो चाहिँ मास जम्मा भएको छ, त्यसमा हामी अत्यन्तै खुसी छु र हाम्रो चाहिँ सम्पूर्ण चाहिँ स्टलहरू अनि हाम्रो चाहिँ व्यवसायहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, किनभने उहाँहरूको पनि व्यापार आज चाहिँ एकदमै हिजोको पनि चाहिँ डबल भएको चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ भने अर्को कुरा चाहिँ दुर्गेशजीले एकदमै माहौल तताउनु भयो। अझ यहाँ चाहिँ नि उहाँहरूको कुरा आयो, अझै यो मेलालाई चाहिँ 2 दिन जति थप गर्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि स्टलबाट आएको थियो, तर चाहिँ नि हाम्रै व्यस्तताको कारणले पनि हामीले चाहिँ आजै समापन गर्नुपर्ने भएको हुनाले हाम्रो चाहिँ के बेरमै चाहिँ यो सम्पूर्ण हाम्रो चाहिँ मेलाको चाहिँ समापन हुनेछ।
ओके, अब चाहे सिन्धुपाल्चोकको महोत्सव होस्, चाहे पाँचखालको महोत्सव होस्, चाहे भक्तपुरको होस्, चाहे अरू ठाउँको होस्, सरलाई निकै व्यस्तता देखिन्छ क्या कलाकार मिलाउनको लागि होइन? कुनै कलाकारले चिनेछ भने तपाईँले नचिनेको कलाकार जहाँसम्म लाग्यो हुनुहुन्न, तपाईँको then पनि धेरै छ। कस्तो रह्यो कलाकारतिरको पाटो होइन? केही समय अगाडि मात्रै भेटेर आएका थिए, अलिअलि लफडा लगभग लगभग हुन लागेको थियो, कन्ट्रोल भयो होइन? किनकि उनले अलिक केही अपशब्द बोल्दाखेरिको कुराकानी हो, आवेशमा आए होइन, त्यो भइरहँदाखेरि कहिलेकाहीँ त्यस्तो पनि भइरहन्छ। तर समग्रमा धेरै कलाकारहरू आउनुभयो, उपस्थित राम्रो भयो। कलाकारको पाटो कस्तो रह्यो तपाईँलाई जस्तो भयो?
यहाँ मैले धेरै ठाउँ कार्यक्रम गर्दै गर्दाखेरि यहाँको कार्यक्रम एकदम स्पेसल कार्यक्रम रह्यो। हामीले भिटेनसँग नि मैले 5वटा लगभग लगभग कार्यक्रम दिइसकेको थिएँ अगाडि पनि, त्योभन्दा विशेष यहीँ नै रह्यो। अलिकति चर्चाको विषय पहिलेदेखि चर्चाको विषय नै आयो बिचमा। र दुर्गेशजीसँग त हामी धेरै 1 वर्ष 2 वर्षै भइसक्यो हामीले कार्यक्रम गर्न थालेको र भक्तपुरको कार्यक्रम चाहिँ विशेष नै रह्यो। जे होस् आज समापनसम्म दिन आउँदा उहाँलाई धेरैचोटि डेट पनि हामीले सार्दै ल्याएको थियौँ। एक नम्बरमा त हामीले 20 गतेबाट सार्दै सार्दै आज 23 गते समापनको दिन ल्याइयो। तर समापन दिन एकदम स्पेसल रह्यो। हामीले जति दुःख गऱ्यौँ, जति कष्टहरू भोग्यौँ, तैपनि आज सबै बिर्सिएर एकदम रमाइलो दिन रह्यो हाम्रो।
अन्तिम दिन दिन पाउनु राम्रो कुरा पनि हो। दुर्गेश थापा कस्तो भयो तपाईँको आफ्नो नजरमा? किनकि दिनौँ व्यस्त हुनुहुन्छ महोत्सवमा, हिजो मात्रै अन्त्य हुनुहुन्थ्यो, अस्ति मात्रै अन्त्य हुनुहुन्थ्यो, आज यहाँ भोलि अर्कै ठाउँमा हुनुहुन्छ, यहाँ चाहिँ कस्तो लाग्यो?
होइन, घनश्याम दाईको प्रोग्रामहरू म प्रायः जसो छुट्दिनँ होइन, उहाँले जहाँ पनि बोलाइराख्नुहुन्छ र उहाँको प्रोग्रामहरू जस मैले गरिरहेको हुन्छु। एकदम उहाँले प्रोग्राम गर्दाखेरि चाहिँ हरेक कुराको सिस्टमहरू मिलाएर गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ। र सङ्गम दाईसँग पनि आज भेट हुन पाएँ र यहाँ भक्तपुरवासी जति पनि अडियन्सहरू हुनुहुन्छ, भगवान् दर्शक श्रोताहरू, उहाँहरूलाई फेरि एकमुष्ट सम्मान र नमस्ते भन्न चाहन्छु। उहाँहरू आइदिनु भयो र कोही झगडा गरिदिनु भएन, कसैले होइन, आफ्नो ठाउँमा नाच्नुभयो, रमाइलो गर्नुभयो, राम्रो तरिकाले सम्पन्न हुनु नै एउटा महोत्सव सफल हुनु हो। त्यो भएको हुनाले आज यो भक्तपुर महोत्सव चाहिँ सफल भएको जस्तो लागिरहेछ मलाई पनि।
आयोजकलाई चाहिँ दर्शकलाई कन्ट्रोल गर्न सबभन्दा गाह्रो हुन्छ अरे कि होइन? झगडा नगरिदिए हुन्थ्यो, तोडफोड नगरिदिए हुन्थ्यो होइन, त्यो भइसकेपछि आनन्द आउँछ अरे, पक्कै पनि त्यो आनन्द आएको छ होला। यति भन्दा गर्दा दुर्गेश थापाको एक गीत प्रहरीले ब्यान गराएको थियो, तर पनि स्टेजमा गाउन छोड्नुहुन्न कहीँ पनि, किन हो यो?
अब अडियन्सको मागै त्यही छ होइन, अनि उहाँले मैले गाएन भने फेरि उहाँहरूले मार्नुहुन्छ नि त मलाई, उल्टो छ कि यहाँ। तर मैले होइन प्रहरीसँग चाहिँ अब स्टेजमा चाहिँ गाउन पाउने भनेर चाहिँ हामी एग्रिमेन्ट गरेको छ, त्यो अनुसारले चाहिँ बाहिर स्टेजमा गाउने, युट्युबमा चाहिँ ब्यान गरेको थियो अनुसार।
भनेपछि सामाजिक सञ्जाल, युट्युब कुनै पनि मिडियाबाट चाहिँ प्रसारण गर्न अन्य पाइएन, तर स्टेजबाट चाहिँ गाउन पाउनुहुन्छ भन्नुभएको छ होइन प्रहरी प्रशासनबाट। गाँजा साँजा पनि भन्न पाइन्छ त्यसो भए।
पाइन्छ गाँजा होइन, भाङ धतुरो सब पाइयो, खान पाइएन होइन।
पाइएन।
खाना चाहिँ पाइएन।
होइन यस्तो गाँजा भन्ने कुरा अब खानेले नखा हुँदा पनि खाइहाल्छ होइन। जस्तो अब चुरोटमै अब कति लेखिरहेको हुन्छ नि त, स्वास्थ्यको लागि हानिकारक छ, तैपनि मान्छेले उडाइरहेको हुन्छ नि त, त्यो त उहाँहरूको आफ्नो इच्छाको कुरा पनि।
गाँजा कसै पनि नखानु होला, म त भन्छु, हेर्नु होला मात्रै देख्नुहुन्छ भने र फालिदिनु होला होइन। ओके सङ्गम सर, जस्तो अहिले नाच्दा नाच्दै बिचमा कलाकारलाई चाहिँ जब मुड आउँछ नि, हामीले अगाडि कुराकानी गरौँ केही दिन अगाडिको भिटनको कुरा पनि होइन, गाउँदा गाउँदै अब प्रस्तुति चाहिँ अलिक कन्ट्रोल गाह्रो भयो, दर्शकलाई कन्ट्रोल गर्न गाह्रो हो, अब चाहिँ समापन गरौँ भन्न खोज्दाखेरि उनी आक्रोशमा आएको थिए। यति गर्दै गर्दा आज पनि दुर्गेश थापा नाचिरहँदाखेरि बिचमा झ्याप लाइन गयो कि किन काटियो सर यो लाइन, मजा आएन नि दर्शकलाई अनि कलाकारलाई पनि।
यो चाहिँ एउटा प्राविधिक कुरा भएको हुनाले यो विद्युत प्राधिकरणको चाहिँ विषय भयो। यसले गर्दाखेरि यो चाहिँ नेटबस होइन कि यो चाहिँ प्राधिकरणको चाहिँ गडबडीको कारणले चाहिँ यो बत्ती गएको। त्यसमा पनि हाम्रो एकदमै दर्शक श्रोताहरूले चाहिँ यति हामीलाई चाहिँ ऊ गर्नुभयो कि दुर्गेशजीलाई चाहिँ एकदमै we want Durgesh भनेर एकदमै उहाँले चाहिँ भोटिङ गरिराख्नुभयो। त्यसमै हामी एकदमै चाहिँ यो हाम्रो व्यवस्थापक जोडी इन्टरप्राइजेज, हामी चाहिँ आयोजक महत्त्व केन्द्र नेपाल, हामी यति हर्षित छौँ कि किनकि दर्शक श्रोताहरूले पनि यति माया गर्नुभयो कि हामीले यति बत्ती गएको बेला कुनै पनि प्रोग्राममा हामीले देखेको छौँ ढुङ्गा चाहिँ नि हानाहान भएको चाहिँ हामीले चाहिँ इतिहास चाहिँ देखेको छ। तर उहाँले एकदमै बत्ती गए पनि उहाँहरूले चाहिँ दर्शक श्रोताहरूले चाहिँ एकदमै माया गरेर होटिङ गरिराख्नुभयो र दुर्गेश एकदम जिन्दाबाद, दुर्गेश थापा जिन्दाबाद भनेर चाहिँ उहाँहरूले गरिराख्नुभयो। त्यसमै हामी चाहिँ एकदम खुसी छौँ र दुर्गेशजीले हुन चाहिँ हामी 11 दिन अन्तिम दिन पनि एकदम यत्रो चाहिँ नि दर्शक चाहिँ नि भिजिटरहरू चाहिँ नि आउनुभयो, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ र हामी चाहिँ यो कार्यक्रम चाहिँ एकदम सफल भएको चाहिँ हामी ठान्दछौँ।
ओके, धेरै कुराकानी गर्दिनँ किनकि रात परेको छ, चिसो भएको छ होइन। अन्तिममा चाहिँ दुर्गेश थापालाई प्रश्न, सबैभन्दा तपाईँको बेस्ट गीत चाहिँ दर्शकबाट कुन माग हुँदो रहेछ महोत्सवको कुराकानी गर्दै गर्दा?
अहिले पछिल्लो समयमा डन आयो डन, अनि त्यसपछि अब बिच बिचमा यिनी गीतहरू हो सबै, प्रायः सबै गीतहरू अडियन्सहरूलाई थाहै छ। तर पनि अब जे कुरा पनि न्यू टेस्ट खोज्न खोज्छ नि त अडियन्सहरूले पनि, त्यही हो। अहिलेको जेनेरेसनले चाहेको गीत त्यही अनुसारको गीत बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ डन आए डन चाहिँ अब अलि बढी चाहिँ रुचाउनुहुन्छ सर।
तपाईँलाई न तिज जान्छ न तिहार जान्छ, अरूलाई चाहिँ आउनुपर्छ दर्शक कलाकारलाई होइन। उहाँले तिहारको गीत पनि गाउनुभएको छ बाह्रै मासे र तिजको पनि। तपाईँलाई लाग्दैन कि अलिक अप्ठ्यारो लाग्छ कि लाग्दैन त्यो गाइरहँदाखेरि?
त्यस्तो लाग्दैन मलाई, अडियन्सले मन पराइदिएपछि अडियन्सले गाउनु, मैले भन्दा अडियन्सले धेरै गाइदिनुहुन्छ, त्यो भएको हुनाले अब मलाई चाहिँ अप्ठ्यारै लाग्दैन। आफ्नो सन्तान हो, आफ्नो सन्तान जुन सन्तान पनि आफूलाई प्यारो लाग्छ के। त्यो भएर मैले तिज दसैँ तिहार भन्दैन कि मेरा सबै गीतहरू मेरो लागि समान हो र तिनी मेरो सन्तान हुन् होइन, सबैलाई म एकै नास माया गर्छु कि।
ओके, अझै अन्तिममा है फेरि यो भन्दै गर्दा अहिले एउटा अपकमिङ सङ भनेर तपाईँले एउटा शब्दहरू केही दिनुभएको थियो, भन्नुभएको थियो कि यहाँनिर दर्शकले, बाहिरी दर्शकले त हेर्न पाउनु भएको छैन, यहाँ जति आउनुभयो उहाँहरूले थाहा पाउनुभयो कस्तो खालको गीत हो त, केही शब्दहरू टुक्काहरू भन्न मिल्छ? एउटा राष्ट्रिय भाव बोकेको गीत पनि भनिरहनु भएको थियो, लिपुलेखका कुराहरू पनि जोडिरहनु भएको थियो, के हो खास?
यो अपकमिङ सङ एउटा देशभक्ति गीत हो, फर्स्टमा आउने चाहिँ मेरो, जुन अहिले काला पानी खोसिँदैछ होइन, अब नाला पानी हरेक कुराहरू खोसिँदैछ होइन, त्यसलाई अब भोलि बिहान हामीले अब किताबमा पढिरहेछौँ नि त, जस्तो दार्जिलिङ हाम्रो हो, देहरादुन हाम्रो हो, भोलि बिहान हामीले यो पढ्न नपरोस् कि हाम्रा बच्चा बच्चीहरूले यो पढ्न नपरोस् कि कर्णाली पनि हाम्रो थियो अरे होइन, सुदूरपश्चिम पनि कञ्चनपुर पनि हाम्रो थियो अरे, त्यो पढ्न नपरोस् भनेको हुनाले पूर्वबाट उठ या पश्चिमबाट उठ, उत्तरबाट उठ या दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार। अपकमिङ
पक्कै पनि दर्शक त्यसको लागि पनि आतुर हुनुहुन्छ होला। तपाईँका गीत केही न केही विशेष हुन्छन्, जहाँसम्म लाग्छ यो राष्ट्रिय भावको बिचमा चाहिँ त्यस्तो टुट पार्नुपर्ने शब्द छैनन् होला होइन?
त्यसमा छैन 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 त्यसमा चाहिँ।
छैनन् नि होइन? ओके, समय दिनु, thank you so much तिनैजनालाई sir, thank you so much.
Thank you.
धन्यवाद।